कुदेर चार पाँचजना भागेर आएको गाइस, छैन रहेछ। ल, कहाँ, कहाँ, ल हेर्नुहोस् गाइजहरू, खै देखाइदियो त। अब यो भर्खर, अब यो असारमा समाउन आयो भने बल्ल एक छाक खान पुग्थ्यो। यति पायो अचार। अब कहाँको खान नपाए नि भरे अचार खाइन्छ गाइजहरू।
अफर, अफर, अफर। यो
साथीहरू, घाटुको नाच चाहिँ फुल भिडियो हाल्न मन थियो, तर अब यो युट्युबमा त देश विदेशमा होइन, जान्ने नजान्ने सबैले हेर्छ। फेरि अब कस्तो नाचेको भन्ला, किनभने हाम्रो यो नानीहरू चाहिँ भर्खर आजदेखि चाहिँ नाच सिकाएको हो, त्यही भएर यिनीहरूले राम्रो नाच्न जानेको छैन। त्यही भएर चाहिँ मैले फुल भिडियो नहालेको, थोरै थोरै मात्रै हालेको छु। यिनीहरूले अब राम्रो नाचिसकेपछि मैले फुल भिडियो हाल्नेछु है साथीहरू। कति? अब ङ्यो लोचोला से कति याजे बजे? किन पे फेजे? आफेसी? 86? ए बजे सेर, गाड सेर। सेर, सेर। आइ कुङसे सेदो। मा कुङसे सेदो। उहाँ बजे चाहिँ पहिला आफ्नो जमानामा चाहिँ घाटु नाचेको भएर अहिले अब 85-86 वर्ष उमेर जाँदा पनि रहर भन्ने कुरा चाहिँ उमेरले नछेक्दो रहेछ। हेलो गाइज, अब चैत मास चाहिँ एकदमै धेरै पानी परेर जाडो भएर यसरी ज्याकेट स्याकेट लगाएर हिँडिराखेको छु। आज चाहिँ अब चैत दसैँमा चाहिँ अब अहिले एकछिन घाम लागेको बेलामा चाहिँ सबैजना मिलेर यी मेरो फेरेन्डाहरू बिचरा सबै बच्चाहरू हो। ए यता फर्केर हाई गरिदेऊ न, म मात्रै बुढीमा हो। ए यताको बच्चा, यताको यो सानो बच्चा पो अलिक ठुलो पल्टेखा माने होइन के। अनि हाम्रो गाउँको भाइरल झरना तपाईँले देख्न सक्नुहुन्छ, एकदमै एकदमै भाइरल झरना हाम्रो यो। अब बर्खामा झन् एकदमै ठुलो हुन्छ, अहिले यति ठुलो भइराखेछ। अनि आज चाहिँ हामी सबैजना चाहिँ काफल खान जाने भनेर निस्केको। काफल त अब कति धेरै पाउँछ थाहा छैन, त्यो त एकछिनै भए पनि मुड फ्रेस पनि हुन्छ भनेर, किनभने 2-3 दिन पानी पर्या परे गरेर घरमा थुन्यो तर
हिजोसम्म हामी ह्याङमा थियो, आज चाहिँ मुड
पानी परेर ह्याङ भएको थियो, आज चाहिँ घाम लागेर मुड फ्रेस भयो, त्यही भएर हामी चाहिँ निस्केको वनतिर। गाइज भरे के के पाउँछ देखाउँछु तपाईँहरूलाई, अन्तिमसम्म हेर्नुहोला। भयो फरिया बा फरिकन आफ्नो आफ्नो तालमा छ। यहाँ कोही मान्छे यहाँ टिकटक बनाउँदैछ। यिनीहरू यहाँ बा गाइजहरू जामुन टन्नै पाकेछ, अब फर्केर जाने, नखाने बिचरा राख्दिनँ। ठिकै छ, एकछिनै भएन मुड फ्रेस भयो। ल्याउ त काशी। ल यो जामुन खानलाई घरबाट कुदेर 4-5 जना भागेर आएको गाइस छैन रहेछ। न कहाँ कहाँ कुदे?
जामुनको नाम
ए
चारवटा ल्याउनु नि साँच्चै त्यो त पाकेकै नरहेछ एउटा मात्रै।
ल
कासिया छ त।
ए जुगा गाइज खासि हो क्यों? आमा जुगा आएछ, जुगा जुगा जुगा। ल यी जुगाले पनि साह्रै मन परेछ यार, के गर्ने। I love you too. ए यहाँ उर्सी रहेछ, जनमुन्द्र जलेमुन्द्र, यसो जलेमुन्द्र। हामी आज 4-5 दिदी बहिनी चाहिँ आज हामी के अरे हाइकिङ आएको साथीहरू। ए हाइकिङ आएको होइन, हामी हाइकिङ आएको। अब हामी खोला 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 जाने भने यहाँबाट जाँदैछु। यी हाइकिङ जाने टोली। ए सिधो खाना कहीँ कहीँ काहीँ कुखा रहेछ। आयो तिमी खस्बी क्या भिजी खुँदी झन् फनी भिडियोहरू चल्यो क्या। अनि कि त एउटा ए धन ल यहाँ ल आइपुग्यो छोरा। ए कुलम थेप्कै बस्यो नि। ए लु खोलामा आइपुग्यो। यहाँ यस्तो दामी छहरा बन्थ्यो, तर आज चाहिँ पानी परेर सबै माथि उता कुला उता गाउँतिर लगाएर रहेछ, त्यही भएर राम्रो देखेन। बिचरा सुसाइड गर्छ भने क्या त्यसले नि।
इधर त क्रोए गारे बरु यहाँबाट क्रोए पाउँछ बरु। काशीमा यहाँ बाजा बदनको काशी गुरुङ इधर छ, छ र इधर छ हैन, हामी इधर छ गर्ने हुन्छ नि। यहाँ चाहिँ कस्तो मसिनो माछाको बच्चाहरू रहेछ। अनि मैले गङ्गडो नि पायो। गङ्गडो समाउने हो अब, गङ्गडो समाउनु बरु गङ्गडो। चिज देख्यो तर कसैले नि समाउन नसक्ने। के होला यो? यो के होला गाइजहरू? यो खाने पा हो कि नखाने पा हो? फेरि पा भनेर भ्यागुतोको बच्चा समातेर गइदिन्छ भनेर डर लाग्छ है।
यहाँ
ल हेर्नुहोस् गाइजहरू, खै देखाइदियो त। अब यो भर्खर अब यो अब असारमा समाउन आयो भने बल्ल एक छाक खान पुग्छ यो है काशी।
हजुर सानो रहेछ।
आमा गयो, भयो भयो, छोड्दै छोड्दै बिचरा। जीवनदान जीवनदान दियो गाइज हामीले। लाँदा चिकिरी मात्रै म क्या ल्यान आरे घाँसी बिस्तारै बिस्तारै तान्ने इन्टरटेनमेन्ट हुन्छ।
जाऊँ न त।
ए इजुर राई फोटो खिचिर से छ्याम बनाउँछु।
साथीहरू, यसलाई चाहिँ के भन्छ मलाई नाम चाहिँ आएन, तर यसको चाहिँ अचार एकदमै मिठो हुन्छ। हामीले अचार खाने भनेर ल्याएको, टिप्दैछु, ल्याएको होइन टिप्दैछु।
हो स्याब्बा स्याब्बा। ए जिन्दगी बाँच्छ है। गर्यौ।
लु भयो गाई।
यो त पहिला छेल्दी आमा दिदी क्या, यो त पहिला सिधै त छेल्दी आमा क्या। यार खै कति धेरै पायो सोल्टिनीहरू। के गर्ने हो यो?
अचार बनाउने अचार। मलाई त थाहा छैन है,
मलाई त मन पर्दैन नि फेरि।
खाएन।
कति धेरै पाउनु भयो।
ए यो त लामो भयो यार।
के नि हुन्न, काट्देऊ न त, आधी भाँच्दै नै हुन्छ।
ससाया
सस्यो।
यति पायो अचार। अब काको खान नपाए नि भरे अचार खाइन्छ गाइजहरू मजाले। बच्चाहरू कतिको मजा आइराखेछ त घोडामा चढ्न। घोडा फन पार्क बिचरा छरा।
हाम्रो गाउँको ओरिजिनल नेचुरल फन।
हामी त फनकै घुमेर यहाँबाट घुमेर यहाँ आयो। अब रोड निस्किनै लाग्छ। बिचरा एउटा सानी नानी यहाँ अलिक गाह्रो गाह्रै स्थितिमा छ। अब हामी माथि रोड पुग्न लाग्छ। जिन्दगीमा कहिलेकाहीँ यसरी पनि जङ्गलतिर हिँड्नुपर्छ, माइन्ड फ्रेस हुन्छ साथीहरू। पजा ए त्यो नि औषधि हुन्छ नि, मेपोलो जर, त्यसलाई त नेपालीमा के हो भन्छ भनेर सुनेको थियो, बिर्स्यो अहिले त फेरि। ए मैले त पस्तु पायो सानो। ए ऊ त्यहाँनिर बनाउँछ। इधर है, छोटा है, बडा नहीं है।
मैले मेरो आँखाले जिन्दगी पस्तु देख्दैन भने, मेरो त अगाडि भयो भने देख्दैन।
यी पस्तु यत्रो सानो त्यतिकै खानुपर्छ यो त।
आमा यत्रो सानो पनि देख्दो रहेछ।
अनि मिठो मेरो हजुर इलाम बजारको
इलाम बजारको
माया मिठो मेरो हजुर भयो।
तपाईँ खाने हो भिडियो बनाउने?
त्यो मनभित्रको नाम लेख्दा छैन होला नि।
ल साथीहरू, आज दिनभरि जङ्गलतिर घुमियो। अब भरे चाहिँ फेरि एकछिन घाटु सिक्ने भनेछ। म घाटु नाच्दै हाल्छु साथीहरू, तर अलि पछि हाल्छु, किनभने अहिले भर्खर बच्चाहरू सिक्दैछ। अब किनभने यस्तो नेटमा त अलि राम्रो हाल्नु पऱ्यो नि त। भोलि पर्सि अलि राम्रो नाच्न जानेपछि चाहिँ म घाटुको भिडियो पनि हाल्नेछु भन्दै आजको भिडियोबाट चाहिँ हामी चाहिँ बिदा माग्न चाहन्छौँ। हामी चाहिँ अब सबैजना घर फर्किन लाग्यो यसरी रमाइलो गर्दै।